खास गरिकन सामाजिक सञ्जालको विषयमा केही प्रश्नहरू सूचना प्रविधि सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक जुन हिजो संसदमा पेश भएको छ, त्यस विषयमा पनि कतिपय भ्रम अथवा अफवाहहरू फैलिएको हुनाले त्यस सम्बन्धी केही कुरा म स्पष्ट पार्ने अनुमति यहाँहरूसित चाहन्छु। त्यो चाहिँ के छ भने अलिकति साथीहरूलाई पनि मेरो अनुरोध छ, यो देश हाम्रो हो, यो समाज हाम्रो हो र यसका सम्पूर्ण प्रबन्धहरू राजनीतिक, सामाजिक, कानुनी प्रबन्धहरू हाम्रो सोसल सम्बन्धहरूलाई समेत मध्यनजर गरेर र यो क्षेत्रको विकास, प्रगति र यसले सिर्जना गर्ने अवसरहरूलाई पनि ध्यान दिएर नै यो विधेयक पेश गरिएको हो। तर कैयौँ प्रश्नहरू कसरी आएको छ भने किन लिएर आउनु पर्यो र भन्ने कुरा पनि आएको छ। यो सबैलाई थाहा छ, हामीले डिजिटल नेपालमा जाने भनेका छौँ। डिजिटल नेपालमा जानको निम्ति नै अघि भर्खरै पनि हाम्रो यो ब्याकबोनको रूपमा रहेको यो जुन छ नि, यसलाई अप्टिकल फाइबरहरू बिछ्याउने कुरालाई हामीले जोड दिएका छौँ। मैले यहाँलाई एउटा प्रगति विवरण जस्तो पनि राखेँ कि चियो भन्ज्याङदेखि सबै पश्चिमसम्म सबै ठाउँमा चाहिँ हामीले 2 वर्षभित्र इन्फर्मेसन सुपर हाइवे चाहिँ बनाइसक्ने नै भनेको हो। यो कथा थियो। अब सम्पूर्ण कामहरू सुदूरपश्चिमबाट सुरु नै भयो, पूर्वबाट पनि केही दिनमै सुरु हुन्छ र 4 र 5 त्यो पूर्वबाट सुरु हुने 1 2 3 मा भइ नै हाल्छ। त्यसपछि बाँकी रहेको ठाउँ 4 र 5 को निम्ति पनि जस्तो गरिया जस्तो हुनाले अब यो इन्टरनेटको चाहिँ दिनौँ प्रविधिमा क्रान्ति हुँदैछ। त्यसको सदुपयोग हाम्रो समाजको विकासको आधारशिला बन्न सक्छ, तर त्यसको दुरुपयोग चाहिँ मलाई लाग्छ कुनै हाइड्रोजन बमभन्दा कमजोर बम हुँदैन। त्यसले जे पनि गरिदिन सक्छ। त्यसले तुरुन्तै गलत चिजहरू गरिदियो भने, भ्रम सिर्जनाहरू गरिदियो भने त्यो साइबर सुरक्षाको निम्ति पनि सबै कुरा हुन्छ। किनभने अब सारा चाहिँ यो टेक्नोलोजीको चाहिँ युद्धमा पनि प्रयोग हुन्छ, यो मस्तिष्कमा पनि यसले चाहिँ विषहरू पनि जन्माउन सक्छ, यसले प्रेम नै प्रेम पनि जन्माउन सक्छ। त्यसो भएको हुनाले यसलाई कुनै यो संसारभरि नै यसको व्यापक जुन प्रभाव छ व्यक्तिमा, समाजमा, काममा, सबै चिजमा, त्यसैले त्यस सन्दर्भमा हाम्रो कुनै स्पष्ट कानुनी व्यवस्था थिएन। अब बिना कानुन चाहिँ कहाँ दौडिने? तपाईँहरूलाई पनि थाहा छ, कैयौँ ठाउँमा साइबर बुलिङ भयो भन्छ, कहाँ के प्रमाण, के आधार, कसले अनुसन्धान गर्ने, कसले छानबिन गर्ने, के सजाय हुने, यो केही पनि रहेन। त्यसैले यस सन्दर्भी कुराहरू अब ह्याकिङ हुन्छ, 24 दिन पुलिसले समात्ने, छोडिदिने, त्यसबाट कति क्षति हुन्छ व्यक्तिलाई, संस्थालाई वा देशलाई क्षति हुन्छ नि। ती चिजहरूमा अगाडि बढाउन खोजिया हो। तर सूचना प्रविधिको बढ्दो प्रयोगलाई नै नियन्त्रण गर्न वा रोक्न लिएर आउन खोज्यो कि भन्ने हिसाबले आएको छ। मैले बारम्बार यहाँहरूलाई अनुरोध गरेको छु र यहाँहरू मार्फत आम जनतालाई पनि म अनुरोध गर्न चाहन्छु कि सरकारको त्यो उद्देश्य होइन। जसले डिजिटल नेपालको परिकल्पना गरेको छ उसले सूचना प्रविधिलाई कसरी खत्तम गर्न सक्छ? हामी आफ्नै स्याटेलाइट राख्ने भनिरहेका छौँ र हामी निरन्तर छलफलमा छौँ। यहाँहरूले सुन्नुहुनेछ सुखद खबरहरू अरू पनि केही समयभित्रै हामी राख्दैछौँ। अब यो संजोग नै भन्नुपर्छ, एउटा होइन झन्डै तिनवटा पो हुने जस्तो छ त्यो पनि। त्यस हिसाबले यसलाई हाम्रो रोक्ने कुनै अथवा यसलाई चाहिँ हुन नदिने कुरा होइन, त्यो सम्बन्धी एउटा व्यवस्था छ। त बढिरहेकै छ, त्यो त स्वाभाविक छ। तर त्यसलाई नियमन गर्नुपर्ने कानुनी बेथिति हुन्छ भने, बेठिक हुन्छ भने हेरेर बस्न त मिल्दैन होला नि, न त समाजले न त राज्यले, कसैले पनि मिल्दैन। पहिला पो पाप लाग्छ भन्ने हुन्थ्यो, अब मान्छेले पापै बिर्सेपछि के लाग्छ, कानुन लाग्छ भन्नु परेन। त्यसैले त्यो हिसाबले पनि अगाडि गरिया हो। र यसमा कुनै अनावश्यक कडाइ गर्न खोजे होइन, कानुनको नियमनको दायरामा मर्यादित, अनुशासित, व्यवस्थित गर्ने कुरा हो। तर गाली गलोज गर्न नपाउने कुरा नै इनोभेसनलाई रोक्यो भन्ने हिसाबले चाहिँ आउने कुरा राम्रो हुन सक्दैन। त्यसैले यो कुनै प्रकारको पनि यस सम्बन्धीको इनोभेसन रोक्ने हाम्रो उद्देश्य होइन। हामीले त्यो कुरा पनि स्पष्ट छ। अब कानुनी रूप कन्टेन्ट पनि आउन नपाउने, कन्टेन्टमा त इनोभेसन हुन्छ नि, तर बालबच्चा नै बिगार्ने, युवा युवती नै बिगार्ने, हिंसा भड्काउने, पोर्नोग्राफी बढ्ता हुने खालको कुरामा कन्टेन्ट कन्ट्रोल गर्नु पर्दैन र त्यस्ता चिजहरूलाई हो। त्यसैले डालोमा हालेर प्रचार प्रसार गर्ने कुरा र यतिसम्म कि मानौ अब फेसबुक नै चलाउन पाइँदैन, ट्विटर नै चलाउन पाइँदैन, इन्स्टाग्राम नै केही गर्न पाइँदैन, युट्युब नै हेर्न पाइँदैन जस्तो हिसाबले होइन, जम्मै चलाउन पाइन्छ, तर त्यसको मर्यादा, कानुनी मर्यादा, व्यक्तिगत मर्यादा, सामाजिक मर्यादा पनि हुन्छ नि। कानुनले नभनेका कुराहरू समाजमा मर्यादित ढङ्गले प्रयोगमा आएका छन् कि छैन? कैयौँ कुरा, सबै कुरामा कानुन छ र छैन, तर केही अति भएपछि त कानुन हुन्छ या त स्वनियमन हुन्छ। यदि त्यस्तो भएन भने त कानुनको खोजी गरिन्छ नि, त्यसले ठेगान लाउन सकेन भने कानुनको खोजी गरिन्छ। त्यस हिसाबले लिएर आएको हो। हामीले जस्तो चाहिँ यो यसमा भएका व्यवस्थाहरूको कुरा गर्दा हामीले विद्युतीय अभिलेखलाई मान्यता दिन खोजेका छौँ। परेन र अब के यो गलत हुन्छ? डिजिटल हस्ताक्षर गर्ने कुरा गलत हुँदैन होला, किनभने यसको प्रयोग बढ्ता छ भने अब सबै अनलाइन पेमेन्टदेखिका कुराहरू पनि छन् र निजी प्रयोजन बाहेक नेपालभित्र तथ्याङ्क क्लाउडहरू राख्न खोज्नेहरूको निम्ति पनि त्यो त भर्चुअल हो क्लाउडहरू त, तर कहाँ राख्छ स्टोरेज उसको कुरा भयो। तर यहाँ कसैले गर्न खोज्छ भने अनुमति त लिनु परेन र यो देशमा चाहिँ जहाँ जे जसले जसो गरे पनि हुने परेड मैदान त होइन र कसैप्रति प्रतिबन्ध लगाउन खोजिएको विषय पनि होइन। मैले टिप्पणी पनि हेरेँ, उत्तर कोरिया बन्ला किमार्थ स्वीकार्य छैन। न यो उत्तर कोरिया हो, न यो दक्षिण कोरिया हो, यो नेपाल हो। यहाँ कुनै पनि नागरिक अधिकारहरूलाई कुण्ठित गर्ने गरी त केही पनि कानुन बन्दैन। त्यसैले यो हिसाबले चाहिँ कतिपय कुराहरू भ्रम, व्यक्तिले दर्ता गर्नुपर्छ, व्यक्तिले केही पनि गर्नु पर्दैन, तर फेकहरू चाहिँ गर्न पाइन्छ कि पाइँदैन? फेक आइडी बनाएर गाली गलोज गर्ने, हुर्मत लिने, नभएका कुरा गर्ने, मान्छे आत्महत्यामा जानुपर्ने बनाउने, यो कुरा गर्न पाइन्छ कि पाइँदैन? यस्ता चिजहरूमा पनि नियन्त्रण हुनु पर्दैन र त्यो त जसले जसलाई पनि गर्न सक्ने भयो। त्यस हिसाबले यी कुराहरूलाई हामीले अगाडि सामाजिक सञ्जालमा रहेका अब सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, जातीय सद्भाव, लैङ्गिक सद्भाव वा सम्मान कायम गराउने कुरा गर्न पाइन्छ, त्यसको विपरीत चाहिँ कुराहरू गर्न पाइँदैन भन्ने कुरा व्यक्तिको अधिकारसित जोडिन्छ। एउटा नेपाली नागरिकले यो कुरा त आफै गर्दैन होला, तर कसै कसैले गरिहाल्यो भने त्यसलाई पनि कानुनी कारवाहीमा नलिएर आउने। विध्वंस मचाउँदै कोही हिँडेको छ भने विध्वंस मचाउन आऊ भनेर आह्वान गर्ला कसैले, गरे गरे गर्ला, झुक्किएर होइन, जाना जान, त्यस्तोलाई पनि हामीले चाहिँ कारवाही गर्न नपाउने हो त। त्यस हिसाबले यसलाई अलिक फरक ढङ्गले यसको जुन पेस भएको छ त्यसको समग्र कुराहरू नै तपाईँहरूले पनि आफैले पनि अध्ययन गरेर संसारको पनि प्रयोग के रहेछ भन्ने कुरा गर्नुहोला। र यसमा म दावा साथ र स्पष्ट रूपमा भन्न चाहन्छु कि नागरिकका लेख्ने, बोल्ने, आफ्ना विचार व्यक्त गर्न पाउने कुनै पनि हकहरूलाई बन्देज गराउने होइन, तर देश, समाज, हाम्रा मौलिक मान्यताहरूका विपक्षमा जाने कुराहरूलाई चाहिँ कानुनी कारबाहीमा लिएर आउने कुरा त हुन्छ, जहाँ पनि हुन्छ। मुद्दाहरू त अन्त पनि लागेका हुन्छन् नि त। अब यो त्यही कुरा गर्नुहुन्छ भने भारतमा कति समयमा हटाउनु पर्छ? 24 घन्टाभित्र। यदि कुनै अफिसमा सरकारले वा कुनै व्यक्तिले पनि ममाथि यो अन्याय भयो भनेर उसले कम्प्लेन गर्यो भने सम्बन्धित संस्थाले हटाइदिनुपर्छ। अन्त पनि छ। 6 करोडसम्म जरिवाना तिराउने भन्ने कुरा त जर्मनीको कानुनमा छ। उसलाई ह्याम्पर भयो भने, त्यो कुरा पुष्टि भयो भने त्यो त गराउने कुरा छ नि। अब यो कानुन नियम भन्ने चाहिँ सबै देशमा हुन्छ र हामीले पनि त्यसलाई प्रयोग गर्न खोजेका मात्रै हौँ। त्यो सञ्जालबाट मेन स्ट्रिम मिडिया प्रभावित हुनुभन्दा यसको व्यवस्था के रहेछ त भनेर सञ्जाल प्रयोगकर्ताहरूलाई पनि यथार्थ राखिदिनु हुन अनुरोध छ। यसमा यति नै हो। धन्यवाद।